मलाई बोल्न दे सरकार भन्दै र्याप गीत गाउने बालेन शाह आज सरकारको नेतृत्वमा पुगेपछि किन गुमनाम र मौन छन्? बालेन सरकारको हनिमुन पिरियडमै सकस दुई तिहाईको दम्भ कि लोकतन्त्रमाथिको डोजर, संसद छल्ने, न्यायालय चलाउने र सुकुम्बासी रुवाउने रासोपा शैलीको चिरफार। के बालेन शाह केवल राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै प्रधानमन्त्री हुन् कि सिङ्गो 3 करोड जनताको? संसदमा बजेट र नीति तथा कार्यक्रममाथि छलफल चलिरहँदा 200 मिटरको दूरीमा रहेको सिंहदरबारमा बसेर पनि संसदमा उपस्थिति नहुनुले उनी कस्ता नायक हुन् भन्ने गम्भीर प्रश्न खडा गरेको छ। जेनजीको रगतमा टेकेर सत्ताको सिँढी, तर शोकमा मौनता, यो कस्तो निष्ठुरीपन बालेन शाह? जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको भनिएको यो सरकारका प्रमुख बालेन शाहले आफ्नै पुस्तामाथि गरेको घात इतिहासले कहिल्यै बिर्सने छैन। आन्दोलनको समयमा सबैलाई सडकमा आउन आह्वान गर्ने, उक्साउने, तर आफू चाहिँ म जेनजी होइन भन्दै सुरक्षित दूरीमा बस्ने बालेनको यो दोहोरो चरित्रले धेरैको आँखा खोलेको छ। उक्त आन्दोलनमा 76 जना नेपाली सन्ततिले ज्यान गुमाए, सयौँ घाइते भए, तर विडम्बना प्रधानमन्त्री बनेपछि बालेनले ती दिवंगत आत्माहरूप्रति एक शब्द श्रद्धाञ्जली अर्पण गर्ने फुर्सद पाएनन्। न उनले शोक सन्तप्त परिवारलाई समवेदना प्रकट गरे, न त घाइतेहरूको अवस्था बुझ्न अस्पताल नै पुगे। निर्वाचनमा होमिँदा सुकुम्बासी, दलित र पिछडिएका क्षेत्रलाई मुक्ति दिने आश्वासन बाँडेर अत्याधिक मत बटुलेका बालेनले आज तिनै जनतालाई बिर्सिएका छन्। के ती मतदाताहरूलाई धन्यवाद दिनु पर्दैन? के आफूलाई प्रधानमन्त्री बनाउने सार्वभौम संसदप्रति कृतज्ञता ज्ञापन गर्नु पर्दैन? जनताले सोधेको प्रश्नको जवाब दिनु पर्दैन? यो मौनताको अर्थ के हो? उनी जवाफ दिन असमर्थ छन् या उनलाई बोल्दा बिग्रिएला भन्ने डर छ कि डरपोक छन् उनी? राष्ट्रपति सभापति रवि लामिछानेलाई आम नागरिकको एउटै सुझाव छ, आफ्नो प्रधानमन्त्रीलाई संसदीय मर्यादा, प्रधानमन्त्रीको कर्तव्य र सङ्घीयताका विषयमा तत्काल अभिमुखीकरण तालिम र ट्युसनको व्यवस्था गर्नुहोस्। 200 मिटरको दूरी तर संसदको लागि कोसौँ टाढाको यात्रा। बुधबारको दृश्य निकै रोचक र लज्जास्पद थियो। नयाँ बानेश्वर स्थित संसद भवन आगजनी भएपछि सिंहदरबारको निर्माणाधीन भवनमा बैठक चलिरहेको छ। प्रधानमन्त्री कार्यालयबाट बैठक हलको दूरी मात्र 200 मिटर छ। बिहानै सिंहदरबार पुगेर मन्त्री परिषदको बैठक गरेका प्रधानमन्त्री बालेन आफ्नै सरकारको नीति तथा कार्यक्रममाथि जवाफ दिन भने संसद पसेनन्। उनी सिंहदरबारभित्रै कालो चस्मा लगाएर बसिरहे, तर सांसदहरूले खोज्दा भेटिएनन्। यसले प्रतिनिधि सभा बैठक दुई दुई पटक स्थगित मात्र गरेन, बरु प्रधानमन्त्रीको संसदप्रतिको चरम उपेक्षालाई नाङ्गो बनाइदियो। प्रधानमन्त्रीले आफू संसदबाट निर्वाचित कार्यकारी प्रमुख हो कि सोसल मिडियाको इन्फ्लुएन्सर मात्र हो, त्यो स्पष्ट पार्नुपर्ने बेला आएको छ। एमालेका एनबहादुर महर र काङ्ग्रेसका निष्कल राईले उठाएको रुलिङको मागले के पुष्टि गर्छ भने प्रधानमन्त्रीले संविधानको धारा 76 र 10 को धज्जी उडाएका छन्, जहाँ स्पष्ट भनिएको छ प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनेछन्। संवैधानिक परम्पराको हत्या र परम्परा तोड्ने नाममा अराजकता देखाउँदै बालेन शाह। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा जुरुक्क उठेर बाहिरिनु बालेनको अशिष्ट र अमर्यादित व्यवहारको पराकाष्ठा थियो। संसदीय इतिहासमा यस्तो दृश्य कहिले देखिएको थिएन। त्यसपछि नीति तथा कार्यक्रम टेबल गर्ने र जवाब दिने जिम्मेवारी समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले सुम्पिएर बालेनले भगौडाको छवि बनाएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्य भन्छन्, सरकारको नेता भनेकै प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वदेशमै र सिंहदरबारमै भएको अवस्थामा अरूले जवाब दिनु अशोभनीय र असंवैधानिक छ। यदि प्रधानमन्त्री संसदमा आउनु नपर्ने र जवाबदेही हुनु नपर्ने हो भने यो निर्वाचन र लोकतन्त्रको नाटक किन गरिरहनु? अधिवक्ता स्वागत नेपालले बेलायती उदाहरण दिएर बालेनको बचाउ गर्न खोजे पनि नेपालको आफ्नै स्थापित संसदीय पद्धति छ। प्रधानमन्त्रीले 1.5 महिनासम्म संसदलाई सम्बोधन नगर्नु र आफ्नै नीति कार्यक्रमको बचाउ गर्न डराउनुले उनी डमी प्रधानमन्त्री मात्र हुन् कि भन्ने आशंकालाई बल पुर्याएको छ। एकातिर प्रधानमन्त्री संसद छल्दैछन्, अर्कोतिर उनका मन्त्रीहरूका सचिवालय अपराधीको सेल्टर बनिरहेका छन्। श्रममन्त्री रामजी यादवका सवारी चालक मुस्तकिम मिया अपहरण र लुटपाटको कसुरमा पक्राउ पर्नुले सरकारको नैतिकता समाप्त भएको देखाउँछ। सीमानाकामा सशस्त्रले समातेको तस्करीको सामान नेपाल प्रहरीले फिर्ता गरिदिने र तस्करलाई संरक्षण दिने जुन सेटिङ चलिरहेको छ त्यसको जिम्मेवारी गृहमन्त्री समेत रहेका प्रधानमन्त्रीले लिनु पर्दैन। सुदूरपश्चिमका नाकाहरूमा सुरक्षा निकायबीचको क्याट एन्ड माउसको खेलले राजस्व मारिरहेको छ, तर प्रधानमन्त्री भने डिजिटल नेपालको सुगा रटानमा व्यस्त छन्। कञ्चनपुर र कैलालीका लाखौँ भूमिहीन नागरिकहरू लाल पूर्जाका लागि छटपटाइरहेका छन्। 13 चैतमा 60 दिनभित्र लगत सङ्कलन गर्ने बाचा गरेको सरकारले म्याद सकिन लाग्दा समेत समिति गठन गर्न सकेको छैन। सुकुम्बासीको टहरा भत्काउन डोजर पठाउने बालेनले पूर्जा रोक्ने भ्रष्ट पद्धतिमाथि कहिले डोजर चलाउने? के उनको सुशासन केवल गरिबको उठीबास लगाउन मात्रै हो? प्रधानमन्त्री बालेन शाहले के बुझ्न जरुरी छ भने लोकतन्त्र फेसबुकको लाइक र कमेन्टबाट होइन, संसदीय जवाफदेहिता र कानुनी शासनबाट चल्छ। संसदप्रति अनुदार देखिने, आफ्नै पुस्ताका शहीदहरूलाई बिर्सिने र प्रश्न सोद्धा भाग्ने प्रविधिले उनलाई क्रान्तिकारी होइन, कमजोर कायर साबित गरिरहेको छ। यदि उनमा शासन गर्ने नैतिक साहस छ भने उनले संसदको रोस्टममा उभिएर जनताका प्रश्नहरूको सामना गर्नुपर्छ। अन्यथा विपक्षीले माग गरे झैँ राजीनामा दिएर सोसल मिडियामै सीमित हुनु नै उनको लागि उचित हुनेछ। प्रधानमन्त्रीले संसदलाई निरन्तर उपेक्षा गर्ने र मन्त्रीका सचिवालयमा अपराधीहरू भेटिने यो श्रृङ्खलाले राजसभाले दावी गरेको नयाँ राजनीतिक संस्कारको कस्तो उपहास गरिरहेको छ जस्तो लाग्छ। बालेन सरकारको हनिमुन पिरियडमै सकस दुई तिहाईको दम्भ कि लोकतन्त्रमाथिको डोजर, संसद छल्ने, न्यायालय चलाउने र सुकुम्बासी रुवाउने रासोपा शैलीको चिरपार। तातै खाउँ जली मरौँ भन्ने उखानलाई चरितार्थ गर्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन भएको 3 महिना नपुग्दै चौतर्फी घेराबन्दीमा परेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र 182 सिटको प्रचण्ड बहुमतको दम्भ र कार्यक्षमताको खडेरी बीच तालमेल नमिल्दा सरकार पपुलिजम र निरङ्कुशताको दोसाँधमा उभिएको छ। प्रधानमन्त्री बालेनको रहस्यमय मौनता र सभापति रवि लामिछानेको बचाउ मन्त्रले सरकारका कतिपय निर्णयलाई संवैधानिक कुको संज्ञा दिन थालिएको छ। अहिलेको सरकारमा एउटा अनौठो प्रविधि देखेको छ दर्शकवृन्द। प्रधानमन्त्री बालेन शाह विवादित निर्णय गर्छन् तर त्यसमाथि उठेका प्रश्नको जवाब दिँदैनन्। जब सरकार अप्ठ्यारोमा पर्छ, सभापति रवि लामिछानेले सेफगार्ड बनेर निस्कन्छन्। आइतबारको प्रशिक्षणमा रविले प्रधानमन्त्री र म हाँसौँ भन्नु र रिस उठे मेरो गर्दन काट्न भन्दै उत्तेजक भाषण दिनुले संसदीय लोकतन्त्रको उपहास गरेको छ। प्रश्न उठ्छ के बालेन शाह निर्णय गर्ने तर उत्तरदायित्व नलिने डमी प्रधानमन्त्री मात्र हुन्? पार्टी कोषाध्यक्ष लिमा अधिकारीले राम्रो तालमेल भएको दावी गरे पनि प्रधानमन्त्रीको मौनताले जनतामा संशय पैदा गरेको छ। सरकारले न्यायालयको स्थापित परम्परा र वरिष्ठतालाई कुल्चिँदै चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि शक्ति पृथकीकरणको सिद्धान्त धराशयी भएको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसमा दिएको अभिव्यक्ति एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिन्नले दुई तिहाईको सरकारले न्यायपालिकालाई कब्जा गर्न खोजेको सङ्केत गर्छ। वरिष्ठता मिचेर गरिएको यो नियुक्तिले भविष्यमा न्यायाधीशहरूलाई स्वतन्त्र न्याय सम्पादन भन्दा पनि सत्ताको चाकरी गर्न बाध्य पार्ने देखिन्छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको कडा आलोचनाले सरकारको नैतिक धरातल उदाङ्गो पारेको छ। परिवर्तनको नाममा बालेन सरकारले काठमाडौँको सुकुम्बासी बस्तीमा चलाएको डोजरले मानवीय संवेदनालाई तिलाञ्जली दिएको छ। हजारौं परिवारलाई सडकमा पुर्याएर होल्डिङ सेन्टरमा राख्नु सुशासन होइन, राज्य आतङ्क हो। वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन नगरी गरिएको यो बल प्रयोगले बालेनको पपुलिस्ट छविमा क्रूरताको ट्याग टाँसिएको छ। विज्ञहरूले यसलाई गैर जिम्मेवार कदम भनेका छन्, जहाँ सरकारले नागरिकको आवासको हकलाई डोजरले किचेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर आफ्ना मान्छे भर्ती गर्ने र विपक्षीको आवाज दबाउने खेलले निरङ्कुशताको झझल्को दिन्छ। संविधानविद विपिन अधिकारीले भनेझैँ सरकार धेरै कुरामा चिप्लिसकेको छ। संसदलाई रबर स्ट्याम्प बनाउने र अध्यादेशबाट शासन गर्ने चाहनाले विधिको शासनलाई कमजोर बनाएको छ। श्रीमतीले जागिर खुवाउने र शङ्कास्पद सेयर कारोबारमा मुछिएका मन्त्रीलाई विदाई गरे पनि गुरुङ प्रकरणमा छानबिन नगर्नु र प्रधानमन्त्रीले गृहमन्त्रीको पद रिजर्भ राख्नुले भ्रष्टलाई संरक्षणको सन्देश गएको छ। के बालेन र रविले चाहेको सुशासन यही हो? दलीय आस्थाका आधारमा सङ्गठित हुने अधिकार खोज्दै ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गरेका छन्। मुलुकलाई यसले अधिनायकवादतिर धकेल्ने जोखिम बनाएको छ। मौलिक हकमाथि हस्तक्षेप गर्दै अधिकारकर्मीहरूलाई सडकमा उतार्ने यो निर्णयले सरकार कतिसम्म असहिष्णु छ भन्ने देखाउँछ। पूर्व ऊर्जा राज्य मन्त्री कुलमान घिसिङले भनेझैँ तातै खाउँ जली मरौँ भन्ने रणनीतिले सरकारलाई गन्तव्यमा पुर्याउँदैन। बालेन शाह र रवि लामिछानेले बुझ्न जरुरी छ कि पपुलिजमले भोट त देला, तर संवैधानिकता र कानुनी विधि बिनाको शासनले मुलुकलाई दुर्घटनामा पुर्याउँछ। न्यायालयसँगको द्वन्द्व, संसदको उपेक्षा र गरिबमाथिको डोजरले बालेन सरकारलाई नायक होइन खलनायकको रूपमा चित्रित गर्न थालेको छ। यदि समयमै कार्यशैली नसच्याउने हो भने यो दुई तिहाईको सरकार आफ्नै निर्णयको बोझले थिचिने निश्चित छ। दुई तिहाईको बलमा न्यायालयको वरीयता मिच्ने र संसद छलेर अध्यादेश ल्याउने सरकारको यो फास्ट ट्र्याक कार्यशैलीले लोकतन्त्रको आधारभूत जगलाई नै कतिसम्म जोखिममा पारेको छ जस्तो लाग्छ। कृपया आफूलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। विवेक रोशन चाहन्छु। नमस्कार।